स्मार्ट टिभी न्युजमा यहाँलाई स्वागत छ। हजुरले आफ्नो परिचय दिइदिनुहोस् न।
धन्यवाद। म मधु बस्नेत, नेपाल ट्रेड यूनियन फेडरेसनको राष्ट्रिय संयोजकका साथै नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, संयुक्तको केन्द्रीय सदस्य।
हजुरले हिजै भर्खरै नेपाल ट्रेड युनियनको भेला सम्पन्न गर्नुभयो। हजुरको आगामी कार्ययोजना के के रहेछ फाउन्डेसनको, भनिदिनुहोस् न।
हेर्नुहोस्, अहिलेको यस जाडो मौसममा पनि तपाईँको सुनसरी नगरीको सदरमुकाम इनर्वामा हामीले झन्डै हाम्रो 25 जिल्लाका साथीहरूको प्रतिनिधित्वको उसमा हामीले सम्पन्न गर्न भ्यायौँ। जुन कुरामा सुनसरीवासीहरूलाई हामीलाई धेरै सहयोग गर्नुभयो, उहाँ सबैलाई तपाईँको स्मार्ट टिभी मार्फत धन्यवाद टक्राउन चाहन्छौँ। र हाम्रो नेपाल ट्रेड यूनियन फेडरेसनको उद्घाटन प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी संयुक्तका महासचिव केदारचन्द शर्माले गर्नुभएको थियो र हामीले यहाँ 25 सदस्यीय केन्द्रीय समिति पनि गठन गऱ्यौँ, जसको अध्यक्षमा गङ्गाराम खड्गी, उपाध्यक्षमा सूर्यनारायण मण्डल, महासचिवमा प्रमोद पोखरेललाई सर्वसम्मतिबाट चयन गरेर लगायत अन्य साथीहरूलाई चाहिँ हामीले समावेशी टाइपबाट सम्पन्न गर्न भ्यायौँ। आगामी योजना हाम्रो यही आउँदो फागुनमा बर्दिवासमा केन्द्रीय समितिको बैठकले तय गर्नेछ र हामीसँग भएका विभिन्न सडक मजदुर, यातायात मजदुर, होटल मजदुर, कृषि मजदुर लगायतकाहरूको चाहिँ सम्मेलन गराउने, यहाँ भइरहेका चाहिँ मजदुरहरूप्रति भएका अन्याय अत्याचार, महँगी नियन्त्रणको विरुद्ध सङ्घर्ष गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि सङ्घर्ष गर्ने लगायत अन्य कार्यहरू गर्ने र मजदुरहरूको लागि सामाजिक सुरक्षाको ग्यारेन्टी गराउने, मजदुरहरूलाई निष्कासित मजदुरहरूलाई स्थापित गराउने र नेपालमा उद्योग धन्दाको स्थापना गर भनेर हाम्रो जोरदार माग रहनेछ। त्यसको लागि सडक जाम गर्नुपर्छ, चक्का जाम गर्नुपर्छ, बन्द हडताल। पहिले चाहिँ हामी सुरुदेखि शान्तिप्रिय हौँ, शान्तिपूर्ण जाने, नत्र भने अब चाहिँ आगामी हामी चाहिँ बन्दबाट सुरु हुनेछ। धन्यवाद।
हजुरलाई सडकै आन्दोलन किन गर्नुपर्ने छ? सरकारसँग माग गर्दा सरकारले हजुरको मागलाई सम्बोधन गर्नु भएन कि?
यो सरकार अब तपाईँले यो सरकार आफै कोही चाहिने कि हत्या गरेर, कोही जङ्गल पसेर आएका यी हाम्रा सोझा निमुखा पिछडा वर्ग मधेसी मुद्दा आदि कुनै पनि उठाउन नसकेको अवस्थामा यी आफूलाई नेकपा भन्छन्, भोटको लागि मात्रै। नेकपाको मूल, कम्युनिस्टहरूको मूल उद्देश्य नै भनेको शिक्षा, स्वास्थ्य, रोजगार हो। आज रोजगारविहीन छन्, स्वास्थ्य यति महँगो छ, मध्यमवर्गीय परिवार त केही पुँजीपतिले पनि इलाज नगराउने अवस्था आएको छ। रोजगारीको कुनै ऊ छैन, कारखाना अहिलेसम्म कारखानाको कुनै अवधारणा आएको छैन। यसलाई हाम्रो ट्रेड यूनियन फेडरेसन यसलाई चाहिँ कम्युनिस्ट सरकार मान्न तयार छैन अहिलेको अवस्थामा, किनभने कम्युनिस्टको मूल आदर्श भनेको नै शिक्षा, स्वास्थ्य र रोजगार हो। त्यसमा यो कुनै पनि योजना ल्याएका छैनन्, मात्र यी सडक बनाउने, आफ्ना कार्यकर्तालाई पालन पोषण गर्ने। अस्ति हेरिहाल्नुभयो, कलङ्कीमा आकाशे पुल बनाए, त्यो भत्काए, फेरि कहीँ के बनाउँछन्। कार्यकर्ता पालन पोषण एनजिओ आदिबाट सङ्गठित भएर आएका सरकारमा हामी व्यक्तिगत पार्टी र फेडरेसनले के भन्छ, म व्यक्तिगत यसलाई कम्युनिस्ट सरकार मान्न तयार छुइनँ। त्यसै कारणले बाध्य भएर हामी चाहिँ नि पहिले त भद्र सहमतिमा पहिले माग राखेर हामी सुरुदेखि शान्तिपूर्ण आन्दोलनप्रति आस्था राख्ने हो।
यो नेपाल ट्रेड यूनियन फाउन्डेसन कुन पार्टीसँग आबद्ध रहेको छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। झन्डै नेपालमा 20वटा बढी ट्रेड यूनियन छ। सबै पार्टीका आफ्ना निकायगत अङ्गमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी संयुक्तसँग आबद्ध नेपाल ट्रेड यूनियन फेडरेसन हो। नेपाल ट्रेड यूनियन फेडरेसन एउटा आदर्श र नैतिकवान नेता जसले चाहिँ सधैँ वाम लोकतान्त्रिकको नारा लिएर अगाडि बढ्नुभएको वरिष्ठ वाम नेता विष्णुबहादुर मानन्धरको नाम सायद सबैले सुन्नुभएकै होला। नेपाल ट्रेड union federation Nepal communist party संयुक्तसँग आबद्ध छ। यो कुरा म तपाईँलाई प्रश्न रूपमा भन्न चाहन्छु।
होइन, तपाईँले सरकारमा, तपाईँको पार्टी सरकारमा हुनुहुन्छ नेकपा संयोग, तपाईँ सरकारकै विरोध गर्नुहुन्छ त्यही पार्टीको युनियन भएर किन?
हामी प्रश्न अघि मात्रै भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी संयुक्त सरकारमा छैन र विभिन्न कारणवश गत निर्वाचनमा हामीलाई भाग लिन पनि दिएन निर्वाचन आयोगले। हामी भन्ने हो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टी संयुक्त मात्रै कम्युनिस्ट पार्टी हो भनेर भन्न म दावाको साथ भन्न सक्छु। हाम्रो पार्टी 2006 सालदेखि स्थापित अहिलेसम्म रनिङ गरिरहेको छ, जनताको बिचमा हामी घर्दै गइरहेका छौँ। तर हामी षड्यन्त्र, जालझेल, लुटमार, मारकाटप्रति विश्वास गर्दैनौँ। हाम्रो सुरुदेखि वाम प्रजातान्त्रिक एकता, वाम लोकतान्त्रिक एकता, शान्तिपूर्ण संसदीय चुनावलाई हाम्रो मूल मान्यता छ। हाम्रो पछाडि यी भनाउँदा यी कम्युनिस्ट पार्टीहरू जो भन्छन् नि नकाबधारी कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन मिलेका छन्, नेकपा डबल नेकपा, तिनीहरूले कहाँ कुन ठाउँमा कम्युनिस्ट पार्टीको आदर्श अनुसार सिद्धान्त अनुसार काम गरेको छन्? तपाईँ पनि एउटा वरिष्ठ एउटा जुझारु युवा पत्रकार हुनुहुन्छ, मलाई बताइदिनुहोस् त कम्युनिस्टको आधारमा तिनीहरू एक पुँजीपति दलालका एजेन्ट हुन् भन्ने कुरा म प्रश्न रूपमा तपाईँको स्मार्ट टेलीबाट भन्न चाहन्छु।
होइन, विश्वमा यो ट्रेड युनियन फाउन्डेसनको के छ यसको बारेमा पनि बताइदिनुहोस् न।
धन्यवाद। आजको विश्वव्यापीकरण अवस्थामा विश्वमा दुईवटा ट्रेड युनियन छन्। 1945मा विश्व ट्रेड युनियन महासङ्घ WFTU स्थापना भएको हो, जुन विश्व ट्रेड युनियन महासङ्घले विश्व समाजवादी प्रगतिशील पत्थर मजदुरहरूलाई एकीकृत गर्दै गइराखेको थियो। त्यो चाहिँ नि क्रिस्चियन सोसाइटीका पुँजीवादी साम्राज्यवाद असह्य भएर ITU international trade union centre स्थापना गरे। यहाँ विडम्बना के छ भने हेर्नुहोस्, नेकपा एमाले भित्र दुईटा सङ्गठन मजदुर सङ्गठन छ, एउटा पेसागत महासङ्घ, एउटा अखिल ट्रेड युनियन महासङ्घ जी फाउन्डर र कोनेप। एउटा चाहिँ तपाईँको WFTUसँग आबद्ध छन्, एउटा चाहिँ नि उस। अब यस्तो पनि विडम्बना हुन्छ, एउटा पार्टीको दुईटा हात, एउटा हातले साम्राज्यवाद जिन्दाबाद भन्छ, अर्को हातले समाजवाद जिन्दाबाद छ र यहाँका वास्तविक मजदुरहरूलाई अल्पत्र राख्ने काम यहाँका यी नकाबधारी कम्युनिस्टहरूले गरिरहेका छन्। एउटै शरीरमा एउटा आँखाले चाहिँ पोजिटिभ हेर्ने, एउटा आँखाले नेगेटिभ हेर्ने, यो कहीँ हुनसक्छ? यो संसारमा नभएको यात्रा हाडी गाउँको जात्रा भने जस्तै भई गरेर हाम्रा नेपालका मजदुर श्रमिक वर्गहरूलाई अल्पत्रमा राखेको यसबाट पनि प्रश्न हुन्छ भन्ने कुरा भन्न चाहन्छु।
होइन, तपाईँले भनिहाल्नुभयो कि फाउन्डेसन नेपाल संयुक्त पार्टीसँग आबद्ध रहेको छ, नेपाल कम्युनिस्ट पार्टीको बारेमा पनि हाम्रा आम दर्शकलाई भनिदिनुहोस्।
हो, वास्तवमा नेपाल कम्युनिस्ट पार्टी संयुक्त 2006 सालदेखि स्थापना भएर विभिन्न आरोह अवरोहबाट अगाडि बढ्दै गइरहेको छ। यहाँ फुटका नीतिहरू ल्याएर कोही कता जाने, कोही दरबारबाट सञ्चालित हुने, कोही रबाट सञ्चालित हुने, कोही सिआईबाट सञ्चालित भएर चोखिएर आफूलाई सधैँ ओझेलमा राख्ने त यसबाटै प्रष्ट भयो। एउटा हात चाहिने भनौँ न, एउटा अङ्ग चाहिने आइटियुसीसँग, एउटा अङ्ग डब्लुएफटीसँग पनि प्रमाणित गर्छ। कहिल्यै पनि एउटा आँखाले त्यो केटी राम्री, अर्को आँखाले नराम्री हुनसक्छ। आँखा त एउटै हो नि। दायाँ आँखाले चाहिँ यो केटी राम्री, यो चिज राम्रो, यो चिज नराम्रो। हामी जहिले पनि वाम प्रजातान्त्रिक लोकतान्त्रिकको बाटोमा हिँड्यौँ, संसदीय चुनावको बाटोमा हिँड्यौँ। हो, हामीलाई नेपाली जनताले पत्याएनन्। यहाँ पैसा एउटा वडामा खर्च हुन करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, पैसाको राजनीति भइरहेको छ। तपाईँ हेरिराख्नु भएको छ, कोही असन्तुष्टि छैनन्, होइन, असन्तुष्टि अवस्था छ। हामी जहिले पनि शान्तिपूर्ण संसदीय चुनावको नारा लिएर अगाडि बढेका छौँ। हामीले कहिल्यै कुनै काटमार गर्नु विश्वास गरेनौँ, हामीले त्यो लुट खसोटप्रति आस्था राखेनौँ, हामीले भुलभुलैयामा राखेनौँ। हामीले जहिले पनि आफ्नो घोषणापत्र अनुसार नेपाल कम्युनिस्ट पार्टी संसद अगाडि बढ्यो। भविष्य नेपाल कम्युनिस्ट पार्टी संसदकै छ। यसैले विश्व ट्रेड युनियन महासङ्घलाई पनि हाँक्न सक्छ भन्ने विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले सुन्नुभएकै होला, विष्णुबहादुर मानन्धर आज 86 वर्ष भइसक्नुभयो, उहाँ हाम्रो साथमा हुनुहुन्छ। जतै इमान्दार मान्छे हामीसँग छन्, जो फटाइ गर्न चाहन्छन्, जसलाई राजदूत चाहिएको छ, जसलाई डिजी चाहिएको छ, तिनीहरू चाहिँ अब क्षणिक स्वार्थको लागि त्यता लागेका छन्। वास्तविक तिनीहरू प्रष्ट रूपमा कम्युनिस्ट हुनु भनेपछि कारखानाहरूको स्थापनापट्टि लाग्नुपर्छ, शिक्षा स्वास्थ्यलाई न्यूनीकरण गर्नुपर्छ। यति महँगो चाहिँ गर्नु भनेको कम्युनिस्ट सरकारले कदापि सुहाउँदैन। त्यसै कारणले म यिनीहरू कम्युनिस्ट सरकार होइनन्, कुनै बिचौलियाहरूबाट सञ्चालित सरकार हुन् भन्न चाहन्छु। तपाईँको यसबाट धन्यवाद।
होइन, तपाईँले मात्र सरकारको विरोध गर्नुभयो, चुनावमा किन तपाईँले भाग लिनु? तपाईँले वास्तवमा जनताकै लागि गरेको हो, तपाईँले जनताले किन नपत्याएको?
हेर्नुहोस्, जनता भनेको सोझा इमान्दार जनता यसमा दोषी छैनन्, तर भुलभुलैया नाटककारको अगाडि जनताहरू भुलिएका छन्। जनता आज भोलि चाहिँ पक्कै जनता हाम्रो साथमा आउँछ। यहाँ तपाईँ पनि एउटा जुझारु पत्रकार हुने, तपाईँले यी नगरपालिकामा वडामा कतिको भोज भतेर चल्यो, कतिको भट्टी 3 महिना अगाडिदेखि भट्टी खुला थिए, यी कुरा त तपाईँको आँखाले पनि कानले पनि सुन्नुभएको होला। तर यहाँ सरकारको न आँखा छ न कान छ। हामी चुनावमा चाहिँ विभिन्न कारणवश गएको चुनावमा हामी भाग लिन पाएनौँ। यहाँ किनबेचको खेल भयो। केही हाम्रा पार्टीका साथी प्रश्न भन्नुपर्दा सुनिल मानन्धर बिक्री भए, ओझेलमा राखिदिए, धोका दिए। धोका दिनेलाई के भन्नु र यति मात्रै भन्ने तपाईँलाई धन्यवाद दिन्छु।
ल, यहाँलाई स्मार्ट टेलिभिजनमा आएर आफ्ना इन्टरभ्यू दिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यस परिवारको।
ल, मेरो व्यक्तिगत तर्फबाट, नेपाल ट्रेड युनियन फेडरेसनको तर्फबाट, म नेपाल कम्युनिस्ट पार्टी संसदको नेताको हैसियतले तपाईँको स्मार्ट टेलिभिजनको प्रगति होस्, उन्नति होस्, तपाईँको तथ्य सत्य भएका चाहिँ कुराहरू चाहिँ छरपष्ट पारिदिनुहोस्। त्यो टेलिभिजन दर्शकहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ समाप्त गर्छु।
धन्यवाद।
धन्यवाद।